हस्पिटलमा बसिरहेका ती घाइतेहरू जो हुनुहुन्छ नि, झलझल मेरो आँखा त्यही हुनुहुन्छ।
हो,
मलाई कुनै बिल्डिङ आँखामा छैन, मेरो कुनै कलाकार भने मलाई
तपाईँ कुनै पनि भवन आँखामा छैन, नाबालकको रगत तपाईँलाई अझै पनि झलझली आइरहेछ।
त्यो ती नाबालकको रगत र त्यो शहीदको आमा बुवाकोले दिएको त्यो स्ट्याटस बहुत बहुत त्यो हुन्छ नि, त्यो स्ट्याटसले चाहिँ छुन्छ करक्क क्या।
हेर्नु त, रुँदै हिँडिरहेछन्।
एउटा आमा हुनुहुन्छ, टिभीमा आइरहनुहुन्छ बारम्बार, उहाँ छोराको अन्त्येष्टि गरेर, एउटै छोरो अन्त्येष्टि गरेर फेरि उहाँ जेनजीहरूलाई घाइतेहरूलाई खाना पकाउँदै हिँड्नु भएको छ कि।
हो, एउटै छोरो।
केही हाम्रो साथीहरू भाइ बहिनीहरू म देख्छु एकदमै लाग्नु भएको छ। यो तपाईँ मान्नुहुन्छ, मैले यो देशको मुख्य मुख्य मिडियाहरू छ नि, कान्तिपुरले त मलाई नै बदनाम गरिदिइहाल्नुभयो, पटक पटक नरसंहारकारी भनेर फेरि फेरि पनि पुष्टि गर्नुभयो, 3 पटक गर्नुभयो। पछि सानो कतै एउटा सानो रोल्पामा सिटामोल आए जस्तो सानो एउटा चाहिँ मलाई खण्डन चाहिँ गरिदिनु भयो उहाँहरूले, त्योभन्दा गर्नु भएन। एउटा खेलाडीको बारेमा नेगेटिभ लेख्ने बेलामा उहाँको जागिर गयो विजय पौडेलजीको होइन। तर उहाँहरूले कतिसम्म हेपे भने कि कलाकारलाई त्यो मिडिया ट्रायल गर्दै गर्दै यिनीहरूलाई पनि टिकटक र युट्युबर फेसबुक भाइहरूले देखाइदिए कि तिमीहरूको मिडिया केही चाहिँदैन, हामी छौँ भनेर उनीहरूले यो आन्दोलन विश्वमा दर्ज भयो।
भनेपछि सामाजिक सञ्जालले ठुला मिडियालाई देखाइदियो, ठुला मिडियालाई देखाइदियो,
अहिले विश्वले हेरिरहेको आन्दोलनलाई हामी यहाँ चाहिँ बुढा चाहिँ यति यस्तो नतमस्तक भएर हामी अझै पनि त्यही पुरानो शैलीमा आइरहेका छौँ। यो पुरानो शैलीले के भन्छ भनेदेखि हामीलाई जहाँको त्यहीँ अड्काउनेवाला छ। त्यही।
जहाँको त्यही।